हेलो दोस्तो, फेरि पनि सबैलाई स्वागत छ मेरो अर्को भिडियोमा होइन। आज चाहिँ काम साम छैन भने म पनि काममा जाँदैछु। यहाँ कसैले बेलुन राखेको छ केटाहरू, ह्याप्पी बर्थडे भन्थ्यो सबैलाई, सबैको ह्याप्पी बर्थडे होला। आज चाहिँ म ढिलो नै उठेँ, स्नोको कारण बाहिर वाकिङ पनि जान सकिनँ, जिम जान पनि अलिक गाह्रो हुन्छ, बाटो हिँड्ने बाटो नै छैन, जिम सिम गएको छैन होइन, एक हप्ता भइसक्यो। तैपनि तपाईँहरूलाई भिडियो लिएर आएको छु म तपाईँहरूको माझ। सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला, एकचोटि सब्सक्राइब गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला होइन। हाम्रो चाहिँ यस्तो अवस्था छ है, साइडमा हिँड्न सकेको छैन। यहाँ म चाहिँ रोडमै हिँडिरहेको छु, रोडमै हिँडिरहेको छु। यो चाहिँ हाइवे नै हो होइन, गाडी हिँड्ने रोड, साइड वाक चाहिँ पुरै स्नोले ढाकेको छ। म हिँड्न सक्ने अवस्था छैन, त्यो बाटो हिँड्यो भने चिप्लिन्छ होइन, खुट्टा टपिन्छ, त्यही पनि चिसो लाग्छ फेरि होइन। आफूहरूको केयर गर्नु पऱ्यो। आज चाहिँ म थोरै पोलिटिकल अवेरनेस भन्दा नि अब सामाजिक अवेरनेस, सोसल अवेरनेस जो भन्न अलिकति चाहिरहेको छु होइन, त्यसकोमा सबैले हेरिदिनु होला। हाम्रो सोसाइटी, हाम्रो सोसोलोजीहरू चाहिँ हामी चाहिँ एकअर्कामा मिलेर हिँड्नुपर्छ भन्ने हामीलाई बच्चादेखि नै सिकाएको सोसल। त्यसै बेला सोसल बुक त हामीले सानैदेखि नैतिक शिक्षा सबै त्यो बुकहरू हामीले पढेर नै आएको हो होइन। तर अहिलेको मैले जुन चाहिँ अहिलेको किताबहरू त्यो देखिनँ होइन, तर हामी चाहिँ त्यही पढेर आएको, हामीलाई त्यसको धेरैभन्दा धेरै नलेज थाहा छ होइन, धेरै धेरै नलेजको कुराहरू पनि थाहा छ। ल यहाँ चाहिँ थोरै बाटो रहेछ, मेन रोड थियो, हाइवेबाट फेरि गाडी ल अप्ठ्यारो हुन्छ, मलाई अप्ठ्यारो हुन्छ त्यो कुरा चाहिँ होइन। म के भन्छु सोसलको कुरा, हामी अब सोसल मिडियाहरू धेरै चलाउँछौँ होइन, सोसल मिडियामा अनेक थरी देखिन्छ, त्यो कुराहरू 100% सही हो कि होइन त्यो खुद त्यो मान्छेलाई थाहा हुन्छ कि त त्यो मान्छे प्रत्यक्ष देख्नुहुन्छ थाहा हुन्छ। र धेरै कुराहरू चाहिँ अहिले एउटा ट्रेन्डिङ भएको छ बिचरा होइन, त्यो कुरामा चाहिँ एकदमै दुःख लागेको छ मलाई चाहिँ होइन। चाहे केटीपट्टि होस् चाहे केटापट्टि, दुईपट्टि नै तर्फ दुःख लागेको छ। सायद केटाले चिट गरे हुन्छ चाहे केटीले चिट गरे होस्, त्यो कुरामा चाहिँ एकदमै हामी के छौँ भने अलिकति कसैले केही भनिदियो भने हामी बहकिने बानी छौँ कि, कसैले न ए यस्तो हामी बहकिन्छौँ कि, त्यो कामहरू चाहिँ हामी एकदम स्टपै गर्नुपर्छ कि। के भन्न चाहन्छु भने हामी एकअर्काको जब एक हुन्छौँ त्यसपछि हामी एकअर्काको परिपूरक हो उनीहरू। त्यसै म र मेरो वाइफ त्यस्तो दिन नआओस् भन्छु। म र मेरो वाइफमा यति अन्डरस्ट्यान्डिङ हुने कुराहरू हुन्छ, त्यो कुराहरूलाई चाहिँ होइन हामीले त्यो कुराहरू भोलि अब सायद लङ डिस्टेन्स होस् चाहे सर्ट होस् होइन, सँगै बसेको होस्, लिभिङ टुगेदर होस्, त्यसमा चाहिँ एकअर्काप्रति विश्वास चाहिँ हुनुपर्छ है। विश्वास त सबैले गरेको हुन्छ होइन, विश्वास हुनु पनि पर्छ एकअर्काको। म चाहिँ के भन्छु भने तिमीले कसैलाई फ्री ह्यान्ड दिन्छौ भने विथ केयर दिऊ के, विथ केयर भनिसकेपछि सबैले आफ्नो आफ्नो तरिकाले ओ मलाई यसो मेरो फल्नाले मलाई मेरो आफ्नो मान्छेले यसरी भनेको थियो, म यो कुरामा अलर्ट हुनुपर्छ भन्ने कुरो उनीहरूलाई पनि दिमागमा आउँछ क्या। चाहिँ अलिक बढी के देख्छु भने होइन, यहाँ अलिकति बाटो रहेछ, मैले छेउमा लान्छु। म चाहिँ अलिकति के देखिरहेको छु भने होइन, कसैले फ्री ह्यान्ड दिएको छ पुरै फ्रिडम तरिकाले होइन, फ्रिडम तरिकाले, अनि मलाई चाहिँ त्यो कुराहरूमा अनि कसैले चाहिँ धेरै पोसेसिभ भएर शङ्कालु भएर त्यो कुरालाई अब त्यतिखेर पनि शङ्का गर्ने त्यस्तो। अनि हामी के छौँ, हामी मान्छे न हो, हामी थोरै कति कति विवेकशील मान्छेहरू, बुद्धिजीवी मान्छेहरूबाट त मिस्टेक हुन्छ। हामी सामान्य मान्छेले त्यो कुराहरूलाई, सरी, त्यो कुरालाई ह्यान्डल गर्न अलिक गाह्रो नै भएको हुन्छ क्या हाम्रो त्यो कुराहरूले होइन। कसैले केही भनिदियो भने आफ्नो मान्छेको बारेमा झनक्क रिस उठिहाल्छ क्या, नराम्रो हुन्छ त्यो। ठ्याक्क त्यो माइन्डसेट नै त्यसो नेगेटिभमा जान्छ कि। अलिक पोजिटिभ सोचौँ त्यो कुरालाई, त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि विशेष गरी लङ डिस्टेन्स रिलेसनसिपमा जो पनि हुनुहुन्छ, म आफै छु होइन, मेरो वाइफ नेपाल छ, म यता बाहिर छु। त्यसमा चाहिँ हामीले सकेसम्म आफ्नो बुढीलाई टाइम म्यानेजमेन्ट गर्नुपर्छ। हो, काम हुन्छ, काममा पनि आफूले भनेको चाहिँ सबै सबै ठाउँमा काममा बोल्न सकिँदैन, सबै कुराहरू गर्न सकिँदैन। हो, अनि त्यो कुराहरू चाहिँ अनि बोल्न पाइँदैन होइन, त्यो कुराहरू त्यो। तर आफूले सकेसम्म आफ्नो फ्यामिलीलाई होस् चाहे आफ्नो परिवार होस्, जो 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 होस्, सबैलाई टाइम मिलाएर दिनुपर्छ आफूले। सबैलाई आफ्नो आफ्नो काम त गर्नु परिहाल्छ, काम गरेर थकाइ लाग्यो भने त्यही पनि तिम्रो थकान पनि हाम्रो थकान पनि मेट्छ, उनीहरूको थकान पनि मेट्छ यदि कुरा गऱ्यो भने, जस्तो लाग्छ मलाई चाहिँ होइन। म चाहिँ अनि म त त्यही हो कि एकअर्कामा हामी एउटा के हुन्छ भने हामी कामको प्रेसर पनि घरको मान्छेलाई थोपिन्छ, त्यो काम चाहिँ नगरौँ हामी होइन। आफ्नो आफ्नो परिस्थिति हुन्छ, आफ्नो आफ्नो सिचुएसन हुन्छ, त्यो सिचुएसन एभ्रिथिङ अन्डरस्ट्यान्डै गर्नुपर्छ। किनकि लङ डिस्टेन्समा चाहिँ भोलि केही गरेर तलमाथि हो भने दुईजना मान्छे मात्रै होइन, दुईवटा परिवार टुक्रिन्छ, दुईवटा परिवार अलग हुन्छ, धेरै मान्छेको क्षति हुन्छ, दुईवटा परिवारमा भएको मान्छेहरूको क्षति हुन्छ होइन। त्यो काम नहोस्, त्यो कुराहरू नहोस् होइन। मेरो चाहिँ त्यही हो भने सबैलाई आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले कन्ट्रिब्युट गरिरहेको हुन्छ, आफ्नो काम गरिदिरहेको हुन्छ। अब बुहारीले होस्, सासू ससुरालाई केयर गरिराख्ने होला। अर्को डुब्यो त म त यार, पक्कै पऱ्यो त्यस्तोहरू पऱ्यो। अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ, सबैले आफ्नो आफ्नो ठाउँमा दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी अब मान्छे के छ भने अलिक कोसिस छ, आफ्नो मान्छे आयो नराम्रो गलत सही केही देख्दैनौँ, सिधै गाली गर्छ। अनि त्यो कुराले उसलाई फेरि नेगेटिभ वेबाट फेरि नेगेटिभ कुरा नै जान्छ कि मलाई किन गाली गर्यो भने अब उसले त्यस्तो नगरेको पनि हुनसक्छ, गरेको पनि हुनसक्छ होइन। तर त्यो कुरामा हामीले अन्डरस्ट्यान्डिङ भएर सम्झायो भने, त्यो कुरालाई चाहिँ पोजिटिभ वेबाट सम्झाइदियो भने हामीले पछि सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। खासै कुरा त छैन, त्यही कुरा हो। आजलाई bye bye. Like, comment, subscribe गर्न नबिर्सिनु होला। Keep supporting me. म भिडियो हाल्दै गर्छु तपाईँहरूलाई, योभन्दा नयाँ कुरा, अरू जानकारी कुरा मूलक कुराहरू पनि हाल्दै गर्छु म। अब त्यो कुरा चाहिँ बनाउने कोसिस गरिरहेको छु म, थोरै टाइम मिलाएर त्यसको पनि आउँदैछ। अहिले स्नो भएको कारणले खासै बाहिर जानु भएको छैन, अनि बाहिर गएर बनाउनु पर्छ त्यो भिडियोहरू चाहिँ होइन। कोठामा एउटा बन्द कोठामा बनाएर हुँदैन, त्यसलाई अलिक म्यानेज गर्नुपर्छ। म सिक्दैछु। Keep supporting me, keep follow me, subscribe गर्न नबिर्सिनु होला।